संसदको अवरोध हटाउन सभाप्रमुख सक्रिय, सरकारको कदमप्रति चिन्ता। मंगलबार सिंहदरबारमा भएको छलफल संसद रोकिएपछि जनप्रतिनिधि निर्वाचन क्षेत्र गएका कारण संसदीय समितिहरू समेत सञ्चालन गर्न नसकेको राज्य व्यवस्थापन तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले बताए। उनले भने, आज सभाप्रमुखले संसदीय समिति र पार्टीका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको छ। अहिले संसद रोकिएपछि मान्यज्यूहरू गाउँ जाने चलन रहेका कारण समितिले पनि प्रभावकारी काम गर्न नसकेको हो कि भन्ने लागिरहेको छ।
समितिमा संसद नचल्ने बित्तिकै सबै मान्य सदस्यहरू आफ्नो निर्वाचन क्षेत्र पनि जानुपर्ने हुन्छ। निर्वाचन क्षेत्रबाट निर्वाचित मान्य सदस्यहरू अलिकता फुर्सद भई गाउँ पुग्ने चलन भइहाल्छ। त्यसैले धेरै मान्य सदस्यहरू त्यहाँ गएकाले समितिहरू सक्रियपूर्वक गएका छैनन् र आएका विधेयकहरू पारित भएका छैनन् भन्ने एउटा चर्चा चल्यो। त्यो सँगसँगै समितिमा समस्याहरू, समितिलाई मिटिङ बिहान बेलुका राख्दाखेरि पनि केही कुराहरूको अभाव हुने, संसदमा जति रूपमा समितिलाई आवश्यक पर्ने सुविधा उपलब्ध गराउनु पर्ने त्यो नपुगेको देखिएका कुराहरू पनि समितिका सभापतिहरूले प्रस्तुत गर्नुभयो र समितिमा आएका विधेयकहरू अब छिटै अर्को वर्षे अधिवेशन आउने हुँदा त्यो अधिवेशनमा छिटो ल्याउनु भन्ने खालको सभामुखको निर्देशन थियो। त्यसमा पनि समितिका सभापति र प्रमुख सचेतकहरूले आफ्ना धारणाहरू राख्नु पर्यो।
समितिका सभापतिहरूले समितिका आवश्यक उपकरण र स्रोतको समस्या र समिति सदस्यहरू निर्वाचन क्षेत्र गएका कारण सक्रियतापूर्वक काम गर्न नसकिएको माननीय सभापतिहरूले सभापतिलाई भन्नुभयो। त्यस्तै खतिवडाले सरकारको अनाहकमा संसद स्थगित गर्ने सदस्यबाटै पारित गर्नुपर्ने र समितिहरूमा पठाउनुपर्ने कानूनमा काम गर्न नसकिने बताएका छन्। उनले भने, संसद चल्दा चल्दै अनाहक स्थगित गरिएको थियो। धेरै पटक विधेयकहरू संसदबाट पारित गर्नुपर्ने थियो, धेरै विधेयकहरू समितिमा पठाउनु पर्ने थियो, तर सरकारले ओभरल्यापिङ गर्यो संसदलाई, जुन गलत थियो। संसदीय समितिहरू सञ्चालनका लागि सरकारले आवश्यक पूर्वाधार र स्रोतको व्यवस्थापन पनि गर्न नसकेको उनको जिकिर छ।
सरकारले गलत काम गर्यो, सरकारको मुहान नै संसद हो। संसदलाई बाइपास गरेर कुनै पनि सरकार बाहिर जान पाउँदैन। आफू जहाँबाट जन्मियो त्यसलाई थुन्ने काम सरकारले गर्नु हुँदैन र संसदीय समितिले गरेका कामहरू उसले मान्नुपर्छ भन्ने हाम्रो धारणा छ र सभामुखलाई पनि त्यही कुरा हामीले आज भनेका छौँ, निर्देशन पालन गर्नुपर्दछ। र तपाईँले भने केही उजुरीहरूको बारेमा पनि हामीले छलफल प्रारम्भ गरेका छौँ र काहीँ सम्बन्धित निकायमा पठाएका छौँ र काहीँ पठाउने प्रक्रियाहरू सुरु भएका छन्। तर यसमा सरकारले पनि साथ दिनु पर्यो, सभामुखले पनि साथ दिनु पर्यो, संसदले पनि साथ दिनु पर्यो।
समानुपातिक निर्वाचनबारे समिति सभा प्रमुखसँग छलफल भएको उल्लेख गर्दै उनले भने, एकैचोटि समानुपातिक प्रणालीबाट निर्वाचन संसदहरूलाई अर्कोचोटि नल्याउनका बारे कानून बनाउन पनि सभा प्रमुखसँग कुराकानी गरेका छौँ। यसका लागि निर्वाचन आयोगसँग पनि छलफल गरेका छौँ। संसदको अवरोध हटाउने विषयमा प्रतिनिधि सभाका सभा प्रमुख देवराज घिमिरेले संसदीय समितिका सभापति र दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्।